अन्नेगासेयो। म मधु साई, कोरियन भाषा प्रशिक्षक। आज हाम्रो नयाँ किताबको नयाँ च्याप्टरलाई हामीले पढाउँदैछौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोला। यो हामीले 6 च्याप्टरमा पढिरहेको थियौँ, 6 च्याप्टरमा। अहिले चाहिँ 1 च्याप्टर भएर आइरहेको छ। यहाँ छागी सोगे भनेको छ। सबैभन्दा यो छागी सोगे भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है त। छागी भनेको आफ्नो है, छागी भनेको आफ्नो, सोगे भनेको परिचय है, सोगे भनेको परिचय। छागी सोगे अन्तर्गत के कुराहरू पर्छन् त हामीले यो बुझ्नु पर्यो। छागी सोगेमा के पर्छ, हामी छागी सोगे दिँदाखेरि कसरी दिनुपर्छ, यसमा ध्यान दिने कुराहरू सबैभन्दा पहिला इरुम भनेको नाम, के त नाम है, यो छ नाई भनेको उमेर हैन, अनि यसमा अर्को छमा भनो, छमा भनो फोन नम्बर, खोयाङ भनेको गाउँ है, खाजोक भनेको परिवार, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता है। धेरै कुराहरू छन् है त। जन्मदिन, सेमिल भनेको जन्मदिन है, कुम भनेको सपना, छिगप भनेको पेसा, सपना, पेसा, धेरै कुराहरू छन् हामीले इन्सामा दिनुपर्ने कुराहरू होइन, अनुभूति, धेरै कुराहरू हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। अहिलेको लागि हाम्रो यही छ। सबैभन्दा पहिला इरुम भनेको नाम, नाई भनेको उमेर, छना भन, खोयाङ गाउँ, खाजोक परिवार, खुक्चक राष्ट्रियता, सेङ्गिल जन्मदिन, कुम भनेको सपना है, अनुभूति, खेगम भनेको अनुभूति, उद्देश्य, धेरै कुराहरू छन्। मोक्चक भनेको उद्देश्य, उद्देश्य, यी सबै कुराहरूलाई लिएर हामीले के त छागी सोगेमा जान्नुपर्ने हुन्छ। पहिलाभन्दा धेरै बेग्लै छ किताब है। अब आफ्नो परिचय दिँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू हो। माथितिर जाउँ हामी, के रहेछ त किताबतिर हेरौँ। यहाँ अनुनारा सारा इन्निका, यो चाहिँ नाउन प्लस इन्निका भनेको यो प्रश्न गर्दाखेरि, र अर्को छ नाउन प्लस इन्निदा भनेको यो उत्तर दिँदाखेरि, यसलाई औपचारिक भन्छ, औपचारिक आदरार्थी भन्ने हुन्छ यसलाई है, औपचारिक आदरार्थी है। धेरै छ, अनौपचारिक पनि छ, अनौपचारिक छ। अनौपचारिकमा नाउन प्लस इएयो र एयो छ, नाउन प्लस एयो छ। यो भनेको के हो त? हो, माथिको प्रश्न गर्दा यो भनेको हो, उत्तर दिँदा यो पनि हो, प्रश्न गर्दा पनि यही हुन्छ, उत्तर दिँदा पनि यही हुन्छ।
तर अर्को छ आफूभन्दा ठुला मान्छेलाई उच्च आदर्शमा नाउन प्लस इसेयो र सेयो भन्ने हुन्छ, हुनुहुन्छ भन्ने हुन्छ। यसको के हुन्छ? हुनुहुन्छ भन्ने हुन्छ है। अर्को छ फेरि नाउन प्लस इसेसयो र सेसयो भन्ने हुन्छ। यो के त? हुनुहुन्थ्यो। त हुनुहुन्थ्यो, पास्ट टेन्सको कुरा, पास्ट टेन्सको कुरा। उहाँ मेरो आमा हुनुहुन्थ्यो, जस्तै छे छे आ छे आ ब जी नुन मेरो बुवा चाहिँ के हुनुहुन्थ्यो त? उइसा डक्टर। उइसा भने भवेल इन्डिङ पछि के हुनु पर्यो? सेसय, सेसय। मेरो बुवा चाहिँ डक्टर हुनुहुन्थ्यो, पहिलाको कुरा, पहिला हुनुहुन्थ्यो। त्यो भन्दाखेरि यो सेसय र सेसय लाग्छ। नाउन प्लस इम्नीका प्रश्न गर्दाखेरि इम्नीका उत्तर दिँदाखेरि हो भन्ने हुनुपर्छ। अनु नारा सारा भन्दा कुन देशको मान्छे हो? नारा भनेको देश, खुक्छ यो कुन देशको मान्छे हो त त्यो? सारा निम्निका कुन देशको मान्छे हो? छनुन म चाहिँ नेपाल सारा निम्निदा, म चाहिँ नेपालको मान्छे हो भन्ने हुन्छ है। यहाँको मान्छे नेपालको मान्छे। मुन्फ व्याकरणमा पनि त्यही छ। मुन्फ भनेको व्याकरण। इम्निदा नाउन प्लस इम्निदा र इम्निका भनेको हो। उत्तर दिँदा चाहिँ यो, प्रश्न गर्दा चाहिँ हो है। यो छ उन र नुन भनेको चाहिँ, यो पनि नाउन प्लस। अहोइ शब्द भण्डारमा छ नाराको हिरोम देशको नाम, यो छ छिगपको नाम पेसा। कोरियाको हाङ्गुगुई भनेको कोरियाको इन्साएजल ढोकको, ढोकको एजल भनेको मर्यादा है, अथवा शिष्टाचार, ढोकको शिष्टाचार, अब अभिवादनको शिष्टाचार, भेटघाटको शिष्टाचार भन्न खोजे। इन्सा भनेको ढोक भेट है। के रहेछ त अब? हाक्सुक मुख्य सिकाइको उद्देश्यमा छ के छ त? अनु नारा सारा मिन्जी कुन देशको मान्छे हो? भेश्री प्लस उन्जी र नजी भन्ने हुन्छ, यो एको भन्ने हुन्छ। यो समयमा लाएर आउँछ, समय अवधि जनाउँदा है। तर यो फरक हो, यो नाउनमा लागेको छ, यो फरक हो। नाउन प्लस एनजी हो भन्ने हो, कुन देशको मान्छे हो सोधेर थेदाभागी भनेको मुतको भनेको सोधेर, सोधेर जवाब दिने। छिगबी पेसा चाहिँ मुवासिन्जी के हो त्यसको पेसा सोधेर उत्तर दिने हैन। यही छ यसमा कुराहरू। पहिला चाहिँ अलिकति 16वटा देश थियो, अहिले चाहिँ पहिला 16वटा देश थियो, 16वटा देश गर्दा नि अहिले 18वटा बनाएको छ है। 4 एका 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, त्यसपछि दुईटा यहाँ तल छ है। यो अहिले चाहिँ दुईटा थपेको छ है त। एउटा चाहिँ हाम्रो राइसो भन्ने यो थपेको छ है, अर्को म्यानमा, अर्कै छ चुङ्गुक त छ, थेगु थाइल्यान्ड, ताजिकिस्तान हो यो ताजिकिस्तान भन्ने, यो ताजिकिस्तान भन्ने चाहिँ थप्या छ अहिले है, यो दुईटा थप्या छ देशको नाम। अनु साराम इरुम खुक्चक हेर्नु त नुगुको यही कुरालाई चाहिँ हामीले चाहिँ जोड दिनुपर्ने हुन्छ। यो हामीले झन्डालाई चिनेर हामीले पछि चाहिँ अब यो कुन देशको झन्डा हो भनेर टक्कै हामीले चाहिँ अब यसो गरेर यो देशको झन्डाहरू तपाईँले याद गर्ने। जस्तै यो देशको झन्डा छ, लिसनिङमा चाहिँ बच्छ पछि लिसनिङमा यस्तो झन्डाहरू हुन्छ, त्यो झन्डाहरू चाहिँ टक्क भनिदिन्छ, चारवटा अप्सनमा दिया हुन्छ, त्यतिखेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। नाउन प्लस इम्निदा र इम्निका भन्ने हुन्छ। नाउन प्लस इम्निदा र इम्निका हो भइहाल्यो है। छनु उसुफुम इम्निदा, म चाहिँ उसुफुम हो है। ओङमिन इम्निदा, म चाहिँ ओङमिन हो। वानमिन। अनुनारा साराम इम्निदा भनेको छ, कुन देशको मान्छे हो? छनुन राओसु साराम इम्निदा, राओसु भन्ने अहिले नयाँ देश थपेको छ, राओसुको मान्छे। यता फोगी वा खाथुन सुगो उस्तै कुरालाई चाहिँ छागी सोगेरुल आ हे फुसे आ अ य य फोसे हो, अ फोसे आ अ फोसे य फोसे। यी हेर्नुहोस् है, यी हेर्नुहोस्, आफ्नो परिचय दिए हेर्नुहोस्। इरुम भनेको नाम आखुङ आगुङ खुक्चक थोङथिमोरु पूर्वी टिमोर। इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्र। आफ्नो नाम नै यहाँ मेरो नाम मधु हो, खुक्जक नेपाल। 안녕하세요 भन्छ, नमस्कार है। आखु इम्निदा थोङथिमोरु साराम इम्निदा। यहाँ तपाईँले दिने 안녕하세요 छनुन मधु इम्निदा है, छनुन मधु इम्निदा। अलि माथि लिन्छु हैन, सेम यहाँ दिएको छ, यस्तै आफूले बनाउने। जस्तै मेरो नाम लेखेँ मैले मधु, किताबमा पनि माधु धेरै छ, यहाँ मेरो नाम पनि जोड्या रहेछ। कुक्चक भनेको नेपाल है। 안녕하세요 भनेर चाहिँ पनि 안녕하세요 저는 मधु입니다 है। के छ? 저는 म चाहिँ नेपाल साराम입니다 हैन। यस्तै बनाउने तपाईँले आफ्नो 저는 नेपाल입니다, नेपाल 사람입니다 हैन। यही छ, अब केही छैन यहाँसम्म भन्नुपर्ने त्यस्तो मिनिङहरू केही पनि छैन। मैले अघि भनिसकेँ यो आ अ य फोसे भनेको यी हेर्नुहोस् है। खाची भनेको सँगै है, उदाहरण गरी हेर्नुहोस्। अनुनारा सारामिम्निका है, फिलिपिन सारामिम्निदा भनेको छ। हामीले आफ्नो यो फिलिपिनको मान्छे हो, यो झन्डा हेरेर यो झन्डा कताको, यो झन्डा कताको, यो झन्डा कताको, यो झन्डा कताको, तपाईँले चाहिँ आफ्नो झन्डा बङ्गलादेश, पूर्वी टिमोर सबै है, भियतनाम, थेगुक हैन, यहीँ तल दिएको छ। यो हैन थेगुक थाइल्यान्डको झन्डा हो, म्यानमार काम्बोडियाको झन्डा हो, यो बङ्गलादेशको झन्डा हो। अब यहीँ आफै त्यस्तै गर्ने। अनुनारा सारामिम्निका भने चाहिँ कुन देशको मान्छे हो भने चाहिँ फिलिपिनको मान्छे हो, फिलिपिन सारामिम्निदा, थेगुक सारामिम्निदा, म्यानमार सारामिम्निदा, 캄보디아 사람입니다. 방글라데시 사람입니다 भनेर चाहिँ यसरी बनाउने हैन। उदाहरण दिएको छ। अब बल्ल हाम्रो थेवा इल आएको छ। थेवा इलमा के छ? आगुम भन्ने नाम छ, एउटा आगुम भन्नेको नाममा छ। 안녕하세요 आगुम입니다। म चाहिँ को हो त? आगुम हो। थोङथीमोरु साराम입니다। कहाँको रहेछ त यो? थोङथीमोरु भन्ने देशको, पूर्वी टिमोर। 안녕하세요 माधु입니다। मेरो नाम मधु हो, मधु हो। अब मेरो नाम हो खास यो माधु लेखेको छ यहाँ, अब थोरै यता फर्काइदिएको भए मेरो नाम ठ्याक्कै मिल्ने रहेछ, मधु입니다 है। अनुनारा सारामिदा कुन देशको मान्छे हो है? अनुनारा सारामिदा कुन देशको मान्छे हो भन्छ नेपाल सारामिदा। म पनि नेपाली हो है, फेरि है, नेपालको मान्छे हो। तल दिएको छ माथिकोलाई हेरेर। आखोमुन अनुनारा सारामिदा यो मान्छे कहाँको हो त है? अनि यो मधु कुन देशको मान्छे हो त हैन? भर्खरै हामीले यहाँनिर पढ्यौँ मधु, हेर्नु त कुन देशको मान्छे त? थोङथीमोरु भनिरहेछ हैन। थोङथीमोरुको आखुम चाहिँ थोङथीमोरुको मान्छे हो हैन। कुन देशको मान्छे हो त? थोङथीमोरुको मान्छे। मधु कुन देशको मान्छे त? नेपालको मान्छे। आखुमुन अनुनारा सारामले आखुम कुन देशको मान्छे हो? थोङथीमोरु सारामले यहाँ भनेको छ। मधु कुन देशको मान्छे हो? नेपालको मान्छे हो, नेपाल सारामले हैन। ल हेर्नुहोस्, वेन फेथुनाम साराम भनेको छ। थालिन्थु सुरुलङ्का साराम, यो बनाउने हो तपाईँले। यो मान्छे चाहिँ यसरी दिएको छ भेथुनाम। नुगुइम्निका को भनेपछि खुयाङइम्निदा अनुनारा सारामिम्निका भनेर सोधेको छ। भेथुनामको साराम मान्छे हो यो, तपाईँले आफूले हामीले बनाउने हो यो है त। यो बनाएर हामीले देखाउने हो, अरू केही पनि होइन है। यस्तो कुराहरू केही काम छैन। अब यता हेरौँ, बल्ल छिगप छ यहाँ। छिगप त केही थपेको छैन, पुरानो बुकमा जे छ त्यही नै छ है, नयाँ चाहिँ केही पनि छैन। अरू अरू कुराहरू नयाँ थपेको छ केही कुराहरू। भर्खरै अगाडि देशको नामहरू चाहिँ दुईटा थपेको छ। हाक्सेङ भनेको विद्यार्थी, सनसेङनिम भनेको शिक्षिका, शिक्षक, होइसाउन भनेको कम्पनी कर्मचारी, खुल्लोजा भनेको मजदुर अथवा कामदार। यो चाहिँ के हुन्छ? खुल्लो हुन्छ है। न प्लस र को उच्चारण लल्ल हुन्छ। यदि शब्दमा न फाछिमबाट आयो त्यसको लगतै र आयो भने के हुन्छ? यसलाई चाहिँ आधा ल गर्ने, यसलाई चाहिँ पुरा ल गर्ने, लल्ल लल्ल उच्चारण हुन्छ है, खुल्लो जा। ख्याङचालग्वान भनेको प्रहरी जवान, सोबाङग्वान भनेको अग्नि नियन्त्रणक, अग्नि नियन्त्रण, अग्नि नियन्त्रण। खोङमुवन भनेको सरकारी कर्मचारी, शिक्षक भनेको के हो? नगरपालिका। कुछङ भनेको जिल्ला कार्यालय। कोछङ भनेको प्रदेश कार्यालय है। शिक्षक भनेको नगर कार्यालय, खुछङ भनेको प्रदेश कार्यालय, के अरे जिल्ला कार्यालय, थोछङ भनेको प्रदेश कार्यालय है त। छमोन भनेको पसले है, छमोन भनेको पसले। उइसा भनेको डाक्टर यहीँ लेखाएको छ। खानोसा भनेको नर्स, एरिसा भनेको भान्से, कुञ्जन खिसा भनेको चालक, खिसुल्जा भनेको प्राविधिक, मोक्सु भनेको सिकर्मी काठको काम गर्ने मान्छे है, नोङ्बु भनेको किसान, अबु भनेको माझी, माछा मार्ने मान्छे, माझी। ल ठिक छ, अब माथि माथितिर जाउँ। ए नर्मल्ली मिनिङहरू तपाईँले चाहिँ जोडा मिलाउनु होला। नोङ्गु भनेको किसान कहाँ छ? यहाँ छ। अबु भनेको माझी यहाँ छ। मोक्सु भनेको सिकर्मी काठको काम गर्ने मान्छे। हिसुल्जा भनेको प्राविधिक टेक्निसियन भन्ने हुन्छ। होइसाउन भनेको कम्पनीको कर्मचारी। मिनिङ याद गरे चाहिँ भइहाल्छ तपाईँहरूले। यो त नर्मल्ली कुरा पुरानो बुकमा पनि थियो होइन। कुन र नुन भनेको चाहिँ, नाउन प्लस कुन र नुन भनेको चाहिँ। खाच्छिम हुँदा चाहिँ कन्सोनेन्ट इन्डिङ हुँदा कुन र भवेल इन्डिङ हुँदा नुनको प्रयोग गरिन्छ। थुवान चाहिँ मोक्सु इम्निदा, थुवान भनेको थुवान भन्ने मान्छे चाहिँ को त? सिकर्मी हो है। छिन्सुसी चाहिँ होइसाहुन कम्पनी कर्मचारी हो। छारासी चाहिँ पाकिस्तान सारामिदा, पाकिस्तानको मान्छे हो छारासी भनेको है। हो, नाउनको पछाडि अघि मैले यो खासै छागी सोगे परिचय, नाउन भने एउटा पेसा पनि नाम हो, वस्तुको नाम, व्यक्तिको नाम, ठाउँको नाम है, नाम सबै त्यही छ यहाँ। त्यो उन र नुनलाई युज गरेको छ। रेरेसे भवेल इन्डिङ भइरहेको छ यहाँ, यहाँनिर भवेल इन्डिङ भएपछि के हुन्छ? नुन पर्यो। यहाँ के कन्सोनेन्ट इन्डिङ भइरहेको छ, कन्सोनेन्ट इन्डिङ छ। यहाँ पनि भवेल इन्डिङ छ, यहाँ कन्सोनेन्ट इन्डिङ छ, आखुङ कन्सोनेन्ट इन्डिङ छ, खारिम यहाँ पनि कन्सोनेन्ट इन्डिङ छ, यहाँ भवेल इन्डिङ छ। भवेल इन्डिङ हुँदाखेरि भवेल इन्डिङ हुँदाखेरि नुन र कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उन भनेको चाहिँ हैन। यो त नाम के हो, पेसा के हो, यसको नाम के हो, पेसा के हो, नाम पेसा, नाम पेसा। इरुम छिग, इरुम छिग, छे इरुमन फलानो छे मेरो छिग पेसा चाहिँ यो भनेर चाहिँ भन्ने। हवाईमा जाऊँ। 안녕하세요. 저는 के छ निच्छानाम입니다 है। म चाहिँ को हो त? मेरो नाम के हो? निच्छा नाम हो। 태국 사람입니다. थाइल्यान्डको मान्छे हो। यी दुईटाको कन्भर्सेसन हुँदैछ। 안녕하세요. 저는 칼로입니다. 칼로 भनेको नाम, 칼로입니다. फिलिपिन 사람입니다. विदेशीहरूको नाम पनि गाह्रै छन् है। खाल्लोसी चाहिँ 학생입니까? खाल्लोसी चाहिँ विद्यार्थी हो भन्नुहुन्छ। आनी होइन।
저는 म त के हो त 근로자입니다। 근로자 भने मजदुर हो। म चाहिँ को हो त विद्यार्थी हो भनेर भन्छ। Yes no question, yes no question. यो खाल्लो चाहिँ विद्यार्थी हो भनिदिएको भए ने हुन्थ्यो। ने भनिदियो के हुन्थ्यो? ने भनिदिएको भए 학생 नै आउँछ। 학생입니다, 학생입니다 हुन्छ। ने भइदियो। तर आनियो आइसक्यो भने चाहिँ फरक पेसा हुनु पर्यो। आनियो आइसक्यो भने पेसा चेन्ज हुनु पर्यो है त। के हुनु पर्यो? पेसा चेन्ज हुनु पर्यो। ने भनिसकेपछि त्यही पेसा हुनु पर्यो, आनियो भनिसकेपछि पेसा चेन्ज हुनु पर्यो। आदित्य अनुनारा सारामिनिका हैन, खाल्लो चाहिँ 학생입니까 학생 हो होइन भनेको छैन। यहाँ चाहिँ के त होइन, म चाहिँ विद्यार्थी होइन तर मजदुर हो भनेर भन्दा छ। यहाँनिर भनेको छैन मजदुर हो होइन, के भनेको छ? म विद्यार्थी होइन, म चाहिँ को हो त अरे? म चाहिँ को भनेको छ? म चाहिँ को हो त? मजदुर हो भन्छ है, फिलिपिनको मान्छे हो भन्छ है। हो त्यही हो, यो तपाईँहरूले बनाउने हो यस्ता कुराहरू। नर्मल्ली कुरा चाहिँ मिनिङ केही पनि छैन त्यसमा, सजिलो छ। अब यसलाई हेरौँ, मेन भने यो यसलाई हेर्नुपर्ने भयो सबैले अलिकति ध्यान दिएर। पहिलाभन्दा अलिकति चेन्ज छ यसमा चाहिँ, के कुराहरू थोरै कुराहरू लेखेका छन् है। 한국에서 कोरियामा चाहिँ 상대방 भनेको अर्को व्यक्ति, दोस्रो व्यक्ति, मानौ कि म अनि मसँग जो भेट हुने मान्छे हो त, यो मसँग भेट हुने अर्को मान्छे, जस्तै तपाईसँग हुने अर्को मान्छे अनुसार, यो मान्छेको अनुसार इन्सा हानुन फाङपबी भनेको तरिका, तरिका थारुन्निदा भनेको फरक छ। जस्तै मान्छे कस्तो छ? सानो, ठुलो, आफू बराबरको, अथवा एकदम नजिकको। यो मान्छेलाई यो मान्छे अनुसारको के छन् त? अर्को मान्छे अनुसारको ढोक गर्ने तरिकाहरू के छन् त? फरक छन्। हामी पनि त्यही त हो, कोरियामा मात्र हाम्रो नेपालमा पनि हुन्छ। ठुलो मान्छे भयो भने त्यही अनुसारको ढोक गर्नु पर्यो, साथी भयो भने त्यही अनुसारको ढोक गर्नु पर्यो, फरक छन्। सासिन थोदा भनेको आफूभन्दा है। कोरियामा साङदेबाङ भनेको अर्को व्यक्ति अनुसार जो हामीसँग भेट भयो त्यो मान्छे अनुसार चाहिँ ढोक गर्ने तरिका फरक फरक छन्। त्यो मान्छे अथवा सानो भयो भने त्यही तरिकाको ढोक हुनु पर्यो, ठुलो भयो भने त्यही तरिकाको ढोक हुनु पर्यो। यो मान्छे अनुसारको चाहिँ ढोक चाहिँ हुन्छ, अभिवादन गरिन्छ। आफूभन्दा नाइगा उमेरले मान्गना, उमेरले धेरै अथवा गना भनेको वा अथवा छिउइगा पदले है, छिगुई भनेको पनि पद भन्ने हुन्छ यो, हेर्नु त, छिगुई भनेको पद, यो पनि पदै हो। छिउइगा नोफुन सारामेगे भनेको ठुला मान्छेलाई, ठुला पदका मान्छेलाई आन्नेगासेयो है, तोनुन साथै, आन्नेगासिमनिका तोनुन भनेको साथै है, 안녕하세요 अथवा के त 안녕하십니까 रानुन भनेर रागो मार हामे साथै, यो पनि साथै है। 안녕하세요 भन्ने अथवा 안녕하십니까 भनेर कुरा गर्ने अथवा साथै सोगेरुल भनेको शिरलाई चाहिँ के छ त सुगिना हरिरुल, सोगेरुल सुगिदा भनेको कम के अरे सोगे भनेको टाउकोलाई, सोगे भनेको शिर, शिरलाई झुकाउने, झुकाउने अथवा कम्मर निहुराउने। हरिरुल खुबे भनेको कम्मर, कम्मर लच्काउने अथवा लच्काउने भनेको त्यस्तो झुकाउने, कम्मरै निहुराउने, लामो निहुराउने, निहुराएर के गर्छ हिंसा गरिन्छ, ढोक गरिन्छ है। 안녕하세요 भनेर कम्मर टाउकोलाई झुकाएर कम्मर निहुराएर चाहिँ के गरिन्छ त, कम्मर झुकाएर टाउको निहुराएर चाहिँ के गरिन्छ त हिंसा गरिन्छ भनेको छ। सोगेरुल सुगिगना टाउको निहुराउने अथवा टाउको झुकाउने अथवा कम्मर निहुराउने खसुल कुरालाई चाहिँ साङदेवाङ भनेको अर्को पक्षलाई, अर्को पक्षको बारेमा चाहिँ ख्यान बारेमा छोङ्गेरुल नाथा भनेको के त एउटा महत्त्वपूर्ण के त यो टाउको निहुरायो भनेर कम्मर झुकायो भने के देखा पर्छ भनेपछि है सम्मान गरेको कुरा के, यो टाउको जस्तै तपाईँले चाहिँ टाउको झुकाउनु भयो है निहुराउनु भयो भनेपछि के त छोङ्गेरुल नाथा नेनुन भनेको एउटा सम्मान गरेको कुरा चाहिँ देखा पर्दछ। छेछु छ भनेको के त संकेत पनि भन्ने हुन्छ यो सम्मान गरेको, सम्मानजनक, सम्मान उत्पन्न हुने। यो धेरै गेजाङ मुजुङ भइरहेछ, म यसलाई चाहिँ मेटाइदिएँ, तपाईँले लेखिसक्नु भएको छ। एउटा के त सम्मान, सम्मान व्यवहार चाहिँ उत्पन्न हुने के त संकेत देखा पर्छ है, सम्मान देखा पर्ने एउटा संकेत हो। अब तपाईँले कसैलाई चाहिँ तपाईँको सम्मान भन्दा पनि एउटा तपाईँको असल गुण देखा पर्ने संकेत हो भन्छ नि त, त्यही हो कि यो भनेको। छोनगेङ भनेको एउटा गुण, खास चाहिँ यो सम्मान गुण अथवा गुण भन्ने हो नि, असल गुण भन्ने हो नि। अर्को पक्षमा को बारेमा चाहिँ असल अथवा सम्मान देखा पराएको, असल गुण देखाएको भन्ने संकेत चाहिँ देखा पर्छ। अर्कोतर्फ छासिनबोधा नाइगा हरिगना उमेरले चाहिँ सानो भएको अथवा छिनान भनेको नजिकको सारा मेगिनुन मान्छेलाई चाहिँ आन्निङ इरागो मारामे कुराको साथै हानसोरुन भनेको एउटा हात खाब्यौन हल्का फुलगना हल्का है दिएर हुन्दुर भनेको हल्लाएर है